ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल कार्तिक 9 गते शुक्रबार, तदनुसार 25/10/2024। प्यारे बाबा यो सङ्गम युगमा आउनु भएर हर आत्मालाई बाबाले भरपूर गर्नुहुन्छ र बाबाले बताउनु भएको छ कि जुन भक्ति मार्गमा गायन छ कि नजरबाट निहाल, नजर से निहाल भन्ने शब्द वास्तवमा यो प्र्याक्टिकलमा यही समयमा चलिरहेको छ, किनकि निराकार परमात्मा शिव बाबाबाट हर आत्मा, चाहे त्यो बाबालाई चिनेका आत्मा होस्, चाहे बाबाले जसलाई चिन्दैन, ती आत्माहरूले पनि आफ्नो जुन चाहना छ त्यो बाबाबाट प्राप्त गर्छन्। किनकि संसारमा हरेक आत्माको चाहना हो मुक्ति र जीवन मुक्ति। त्यसैले जब बाबा संसारमा आउनुहुन्छ, ज्ञान दिनुहुन्छ र बाबाको जुन दिव्य कर्तव्य चल्छ, त्यसले गर्दा यो संसार परिवर्तन हुन्छ। कलियुगी संसार परिवर्तन भएर सतयुग आउनेवाला छ। त्यसै कारणले अन्तिम समयमा सृष्टि रूपी नाटकबाट हर आत्मा घर फर्किनेछ र त्यसमध्ये कसैले मुक्ति पाउँछन् र कसैले मुक्तिको साथसाथै जीवन मुक्ति पनि पाउँछन्। मुक्ति त सबैले पाउँछ, तर सबैले जीवन मुक्ति पाउँदैनन्। त्यस कारणले आत्माको जुन चाहना छ त्यो चाहना पुरा हुन्छ, आत्मा भरपूर हुन्छ। त्यसैको बारेमा आज बाबाले महावाक्य उच्चारण गर्नुभएको छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको एक नजर मिलेपछि सारा विश्वका मनुष्य मात्र निहाल हुन्छन्। त्यसैले भनिन्छ नजरबाट निहाल। हैन, बाबाको एक नजर, एक दृष्टिबाट सारा विश्वको आत्माहरू भरिपूर्ण हुन्छ। किनकि सबै आत्माहरूले जुन खोजेको, जुन चाहना राखेको, जुन अनेक तीर्थ जप तप जति पनि गरेका छन्, जुन अहिलेसम्म प्राप्ति भएको छैन कसैबाट, त्यो बाबाबाट प्राप्त गर्छन्। प्रश्न छ, तिमी बच्चाहरूको दिलमा खुसीको नगाडा बज्नुपर्छ किन? बाबा सोध्दै हुनुहुन्छ, खुसीको बाजा बज्नुपर्छ दिलैबाट, भित्रैबाट, बाहिरी मात्रै होइन। किन होला? बाबाको उत्तर छ, किनकि तिमीलाई थाहा छ बाबा आउनु भएको छ सबैलाई साथमा लैजान। अब हामी आफ्नो बाबाको साथमा घर जान्छौँ। हाहाकारपछि जय जयकार हुनेछ। बाबाको एक नजरले सारा विश्वलाई मुक्ति, जीवन मुक्ति मिल्नेछ, सारा विश्व निहाल हुनेछ। त यसरी बाबा आउनु भएको छ हामीलाई लिएर जानको लागि। त हाहाकारबाट यसरी जय जयकार हुनेछ, बाबाको प्रत्यक्षता हुनेछ र सबै आत्माहरूले मुक्तिको साथसाथै केही आत्माहरूले जीवन मुक्ति प्राप्त गर्छन् र सारा संसार स्वर्णिम संसारमा परिवर्तन हुन्छ। त्यसैले सारा विश्व नै के हुन्छ? निहाल हुन्छ। ओम शान्ति। रुहानी शिव बाबा बसेर आफ्ना रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो त जानेका छौ, तेस्रो नेत्र पनि हुन्छ। बाबालाई थाहा छ सारा दुनियाँका जति पनि आत्माहरू छन् र म ती सबैलाई वर्षा दिन आएको छु। बाबाको दिलमा त वर्षा नै याद हुन्छ। लौकिक बाबाको पनि दिलमा वर्षा नै याद हुन्छ, हैन? कहिले मैले आफ्नो बच्चालाई आफ्नो सम्पत्ति दिन पाइन्छ। बच्चाहरूलाई वर्षा दिन्छन्, बच्चा छैन भने कसलाई दिने भनेर अन्यलमा पर्छन्। अब म पछि मेरो यो सम्पत्तिको अधिकारी को बन्ने, कसले यसलाई हेरचाह गर्ने, हैन? सबैलाई त्यो चिन्ता हुन्छ। फेरि त्यसको लागि के गर्छन्, लौकिकमा फेरि गोद लिन्छन्। यहाँ त बाबा बस्नु भएको छ, उहाँ बाबाको त सारा दुनियाँका जति पनि आत्माहरू छन् ती सबैतर्फ नजर जान्छ। जान्नुहुन्छ सबैलाई मैले वर्षा दिनु छ।
यहाँ बस्नु भएको छ, तर नजर सारा विश्वमा र सारा विश्वका मनुष्य मात्रमा छ, किनकि सारा विश्वलाई नै निहाल गर्नुपर्ने हुन्छ। जे जस्तो भए पनि सबै आत्मा बाबाको बच्चा। त्यसैले बाबाको नजर कहाँ जान्छ? सबै विश्वका आत्माहरूप्रति। बाबा सम्झाउनुहुन्छ, यो हो पुरुषोत्तम सङ्गम युग। तिमीलाई थाहा छ बाबा आउनु भएको छ सबैलाई शान्तिधाम सुखधाम लैजान। सबै निहाल हुनेछन्। ड्रामा प्लान अनुसार कल्प कल्प निहाल हुन्छन्। बाबाले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। नजर त जान्छ नि, सबैले पढ्दैनन्। ड्रामा योजना अनुसार सबै फर्केर जानु छ, किनकि नाटक पुरा हुन्छ। थोरै समयपछि स्वयं पनि बुझ्नेछौ अब विनाश हुनु छ, अब नयाँ दुनियाँको स्थापना हुनु छ, किनकि आत्मा त फेरि पनि चैतन्य हो नि। त्यसैले बुद्धिमा आउँछ बाबा आउनु भएको छ, स्वर्ग स्थापना हुन्छ र हामी शान्तिधाममा जान्छौँ। सबैको गति हुन्छ नि, मुक्ति त सबैले पाउँछ। बाँकी तिम्रो के हुन्छ? मुक्तिको साथसाथै बाबा भन्नुहुन्छ सद्गति हुन्छ। अहिले बाबा आउनु भएको छ, हामी स्वर्गमा जानेछौँ, जय जयकार हुन्छ। अहिले त धेरै हाहाकार छ, कहीँ अनिकाल परिरहेको हुन्छ, कहीँ लडाइँ भइरहेको हुन्छ, कहीँ भूकम्प हुन्छ, हजारौँ मरिरहन्छन्। मृत्यु त हुनु नै छ। सतयुगमा यी कुरा हुँदैनन्। बाबालाई थाहा छ अब म जान्छु, फेरि सारा विश्वमा जय जयकार हुन्छ। म भारत खण्डमा नै जान्छु। सारा विश्वमा भारत खण्ड गाउँ जस्तो हो। बाबाको लागि त गाउँ नै ठहरियो। धेरै कम मनुष्य हुन्छन्। सतयुगमा सारा विश्व एउटा सानो गाउँ जस्तो थियो। अहिले त कति वृद्धि भएको छ। बाबाको बुद्धिमा त सबै छ नि, किनकि बाबालाई त सबै स्मृति छ। किनकि बाबाले शरीर लिनुहुन्न, जन्म मरणको चक्रमा आउनुहुन्न। अहिले यस शरीरद्वारा बच्चाहरूलाई सम्झाइरहनु भएको छ। तिम्रो पुरुषार्थ त्यही चल्छ जुन कल्प कल्प चल्छ। बाबा पनि कल्प वृक्षको बीज रूप हुनुहुन्छ। यो हो साकारी वृक्ष, माथि छ निराकारी वृक्ष। तिमीलाई थाहा छ यो वृक्ष कसरी बनेको छ। यो समझ अरू कुनै मनुष्यमा छैन। बेसमझ र समझदारको फरक हेर। कहाँ समझदारहरूले स्वर्गमा राज्य गर्थे, त्यसलाई भनिन्छ नै सचखण्ड हेभेन। बाबाले समझदार भनेर देवी देवताका आत्माहरूलाई जुन सतयुग र त्रेतामा थिए, र बाबाले बेसमझ भनेर कलियुगी मनुष्यलाई भने। अहिले तिमी बच्चाहरूको मनमा धेरै खुसी हुनुपर्छ। बाबा आउनु भएको छ, यो पुरानो दुनियाँ त अवश्य परिवर्तन हुन्छ। जति जसले पुरुषार्थ गर्नेछ त्यति पद पाउनेछ। बाबाले त पढाइरहनु भएको छ, यो तिम्रो स्कुलको त धेरै उन्नति हुँदै जान्छ। आज हेरौँ हामी सारा विश्वमा 142 राष्ट्र भन्दा पनि बढी सारा विश्वभरि बाबाको ज्ञान पुगिसकेको छ। बाबा भन्नुहुन्छ सबैको स्कुल एउटै ठाउँमा कहाँ हुन्छ र? यति सबै कहाँ बस्छन् र? तिमी बच्चाहरूलाई याद छ अब हामी जान्छौँ। कहाँ जान्छौँ? सुखधाम। जस्तै कोही पनि बेलायतमा गए भने 8-10 वर्ष गएर बस्छन् नि, फेरि आउँछन् आफ्नै देशमा। भारत खण्ड त गरिब छ, बेलायतीहरूलाई यहाँ सुख मिल्दैन। त्यसैले तिमी बच्चाहरूलाई पनि यहाँ सुख छैन। तिमीलाई थाहा छ हामीले धेरै उच्च पढाइ पढिरहेका छौँ, जसबाट हामी स्वर्गको मालिक देवता बन्छौँ। त्यहाँ कति सुख हुनेछ, त्यस सुखलाई सबैले याद गर्छन्। यो गाउँ त याद पनि आउन सक्दैन। यसमा त अथाह दुःख छ। यस रावण राज्य पति दुनियाँमा आज घोर दुःख छ, भोलि फेरि अपरम अपार सुख हुन्छ। हामीले योग बलद्वारा अथाह सुखको दुनियाँ स्थापना गरिरहेका छौँ। यो राजयोग हो नि।
बाबा स्वयं भन्नुहुन्छ, मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। हजुरहरू को हुनुहुन्छ? भविष्यको राजाको पनि राजा। यसो भए यस्तो बनाउने टिचरलाई याद गर्नु पर्यो नि। टिचर बिना ब्यारिस्टर, इन्जिनियर आदि कहाँ बन्न सक्छन् र? यो फेरि हो नयाँ कुरा। बाबाले नयाँ कुरा बताउनु भयो कि तिमी राजाको पनि राजा बन्छ, राजा बन्छ भविष्यको, अर्थात् कि सम्पूर्ण कर्म इन्द्रियमाथि राज्य गर्नेवाला। आत्माहरूले योग लगाउनु छ परमात्मा पितासँग, जोसँग धेरै समय अलग रह्यो। बहुकाल भन्नाले त्यो पनि बाबा स्वयं सम्झाइरहनुहुन्छ। मनुष्यले त लाखौं वर्ष आयु भनिदिन्छन्। बाबा भन्नुहुन्छ होइन, यो त हरेक 5000 वर्षपछि तिमी जो पहिला सुरुमा बिछोडिएका थियौ उनीहरू नै आएर बाबासँग मिल्छौ। तिमीले नै पुरुषार्थ गर्नु छ। मिठा प्यारा बच्चाहरूलाई कुनै कष्ट दिनुहुन्न, केवल भन्नुहुन्छ आफूलाई के सम्झिनु। बाबाले कुनै कष्ट दिनुहुन्न, मात्रै के सम्झिनु भन्नुहुन्छ? आफूलाई आत्मा सम्झ। जीव आत्मा हौ नि, आत्मा अविनाशी छ, जीव विनाशी छ। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, आत्मा कहिल्यै पुरानो हुँदैन। आश्चर्य छ नि, पढाउनेवाला पनि अद्भुत, पढाइ पनि अद्भुत, हैन, वन्डर छ। कसैलाई पनि याद छैन, भुल्छन् अघिल्लो जन्ममा मैले के पढ्थ्यौँ, कसैलाई याद छ त? बाबा सोध्दै हुनुहुन्छ, योभन्दा अगाडिको जन्ममा कसैलाई पनि याद छ कि के पढ्यौँ भनेर? यस जन्ममा तिमीले पढ्छौ, रिजल्ट नयाँ दुनियाँमा मिल्छ। त्यसैले पढाइ कस्तो छ? वन्डर, पढाउनेवाला वन्डरफुल। किन भन्दा निराकारले पढाउनुहुन्छ, पढ्नेवाला आत्मा। त्यसैले पढाइ पनि कस्तो? यहाँ पढ्छौँ हामी, प्राप्ति कहाँ गर्छौँ? नयाँ दुनियाँमा, अर्को जन्ममा। यो कुरा मात्र तिमी बच्चाहरूलाई थाहा छ, यो याद रहनुपर्छ। अहिले यो पुरुषोत्तम सङ्गम युग हो, हामी नयाँ दुनियाँमा जाँदैछौँ। यो याद रह्यो भने पनि तिमीलाई बाबाको याद हुन्छ। यादको लागि बाबाले अनेक उपाय बताउनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। अस्तिको मुरलीमा बाबाले के बताउनु भयो? जस्तो बाबाले यहाँ बताउनु भयो कि सहज यादको लागि निरन्तर याद रहोस्, हैन। बाबाले बताउनु भयो पिता, पिता भुल्यो भने टिचरको रूपमा, टिचर भुल्यो भने गुरुलाई याद गर्दा पनि उही निराकार शिव बाबा याद आउँछ। र यसरी सजिलै हामी सारा दिन याद गर्न सक्छौँ, याद रहन्छ। र बाबाले भन्नुभएको थियो कि सर्व सम्बन्ध र सर्व प्राप्ति, हैन, कुनै न कुनै सम्बन्ध बाबासँग जोड्छौँ भने याद त बाबा नै आउँछ। त्यसैले सर्व सम्बन्ध जोड्नु अनि प्राप्तिलाई सम्झिनु, प्राप्ति सम्झेपछि पनि बाबाको याद आउँछ। सहज योग, निरन्तर योग। याद गर्ने कति युक्तिहरू दिइरहनु भएको छ, तर मायाले के गर्छ? भुलाइदिन्छ। बाबा जसले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, बाबाले नै बताउनु भएको छ यो पुरुषोत्तम सङ्गम युग हो, यो याद गर। यही मात्रै याद गर्दा पनि बाबा याद आउँछ। फेरि पनि किन याद गर्दैनौ, गर्न सक्दैनौ? यादका युक्तिहरू बताउनुहुन्छ। फेरि साथसाथै भन्नुहुन्छ माया ठुलो दुश्मन हो, घडीघडी तिमीलाई भुलाउनेछ र देह अभिमानी बनाइदिनेछ। त्यसैले जति हुन सक्छ याद गरिराख। उड्दा बस्दा हिँड्दा डुल्दा देहको सट्टा आफूलाई देही सम्झ। यो हो मेहनत। ज्ञान त धेरै सहज छ, सबै बच्चाहरूले भन्छन् याद नै टिक्दैन। तिमीले बाबालाई याद गर्छौ, मायाले फेरि आफूतर्फ खिच्छ। यसैमा नै यो खेल बनेको छ। तिमीले पनि जान्दछौ हाम्रो बुद्धि यो जुन बाबाको साथमा र पढाइको विषयमा हुनुपर्छ त्यो छैन, भुल्छौ। तर तिमीले भुल्नु हुँदैन। वास्तवमा यी चित्रहरूको पनि आवश्यकता छैन, तर पढाउने बेलामा केही त अगाडि चाहिन्छ नि। कति चित्रहरू बनिरहन्छन्। पाण्डव सरकारको योजना हेर कस्तो छ। त्यस सरकारको पनि योजना छ। तिमीले जान्दछौ, नयाँ दुनियाँमा केवल भारतवर्ष नै थियो, धेरै सानो थियो। सारा भारतवर्ष विश्वको मालिक थियो। सबै थोक नयाँ हुन्छ, संसार त एउटै छ। कलाकारहरू पनि तिनै हुन्। चक्र फिर्दै जान्छ। तिमीले गन्ती गर्छौ, यदि सेकेन्ड, यति घन्टा, हैन, दिन, वर्ष पुरा भयो, फेरि चक्र फिरिरहन्छ। आज भोलि भन्दा भन्दै कति समय, 5000 वर्ष पुरा भइसक्यो। बाबाले के भन्नुभयो? पुरा भइसक्यो। अर्थात् के यसबाट थाहा हुन्छ समय के छ, अन्तिम छ, धेरै समय छैन। सबै सिनरी खेलपाल हुँदै आउँछन्। कति ठुलो बेहदको वृक्ष छ, वृक्षका पातहरू त गन्न सकिँदैन। यो वृक्ष हो, यसको फाउन्डेसन देवी देवता धर्म हो। फेरि यी तीन शाखा मुख्य धर्म निस्किएका छन्, बाँकी वृक्षका पातहरू त कति धेरै छन्। कसैको ताकत छैन जसले गन्न सक्छन्। यस समयमा सबै धर्महरूका वृक्ष वृद्धि भइसकेका छन्। यो बेहदको ठुलो वृक्ष हो। यी सबै धर्महरू फेरि रहने छैनन्। अहिले सारा वृक्ष खडा छ, बाँकी फाउन्डेसन छैन। बरको वृक्षको उदाहरण एकदम एकुरेट छ। यो एउटै आश्चर्यजनक वृक्ष हो जुन कलकत्तामा छ। ड्रामामा बाबाले सम्झाउनको लागि यो दृष्टान्त पनि राख्नु भएको छ। मुख्य फाउन्डेसन छैन, यो समझको कुरा हो। बाबाले तिमीलाई कति के बनाउनु भएको छ, अघि पनि भन्नुभयो, कति समझदार बनाउनु भएको छ। अहिले देवता धर्मको फाउन्डेसन छैन, बाँकी केही निशानीहरू छन्। पिठोमा कति, पिठोमा नुन, प्राय यो निशानी बाँकी रहेको छ। त्यसैले बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान आउनुपर्छ। बाबाको पनि बुद्धिमा यो ज्ञान छ नि, तिमीलाई पनि सारा ज्ञान दिएर आफू समान बनाइरहनु भएको छ। बाबा बीज रूप हुनुहुन्छ र यो उल्टो वृक्ष हो, यो ठुलो बेहदको ड्रामा हो। अहिले तिम्रो बुद्धि माथि गएको छ। तिमीले बाबालाई र रचनालाई जानिसकेका छौ। शास्त्रहरूमा त छ, तर ऋषिमुनिहरूले कसरी जान्न सक्छन्? एउटैले पनि जानेको भए परम्परा चल्थ्यो, आवश्यकता नै छैन। जबकि सद्गति हुन्छ, बीचमा कोही पनि फर्केर जान सक्दैन। नाटक पुरा भएसम्म नभएसम्म सबै कलाकारहरू यहाँ हुनुपर्छ। जबसम्म बाबा यहाँ हुनुहुन्छ, जब त्यहाँ एकदम खाली हुन्छ, तब त शिव बाबाको जन्ती जान्छ। पहिल्यैदेखि त गएर बस्दैनन्। बाबा बसेर सारा ज्ञान दिनुहुन्छ, हैन? लैजानेवाला जबसम्म लैजानुहुन्न तबसम्म कोही पहिला आफै गएर कहाँ बस्ने, किनकि थाहा नै छैन, बाटै थाहा छैन, गाइड नै यही हुनुहुन्छ। यो संसारको चक्र कसरी दोहोरिन्छ? सत्ययुग, त्रेता, द्वापर, कलियुग, फेरि सत्ययुग, बीचमा सङ्गमयुग, फेरि यही चक्र, फेरि सङ्गमयुग हुन्छ, गायन छ, तर सङ्गमयुग कहिले हुन्छ यो कसैलाई थाहा छैन। तिमी बच्चाहरूले बुझेका छौ चार युग छन्। यो हो लेप युग, यसलाई मिड गेट, सानो ढोका भनिन्छ। यो मात्रै ढोकाको रूपमा, युग त चारवटै हो, त्यसैले गुप्त युग भनिदियो सङ्गम युगलाई, नाम त चाहियो। श्री कृष्णलाई पनि सानो देखाउँछन् नि, यो हो ज्ञान। ज्ञानलाई बङ्गाएर भक्तिमा के के बनाइदिएका छन्। ज्ञानको सारा धागो अल्झेको छ, त्यसलाई सम्झाउनेवाला त एक बाबा मात्रै हुनुहुन्छ। प्राचीन राजयोग सिकाउनको लागि बेलायतमा जान्छन्, त्यो त यही हो नि। प्राचीन अर्थात् पहिलो, सहज राजयोग सिकाउन बाबा आउनु भएको छ। कति अटेन्सन हुन्छ। तिमीले पनि अटेन्सन राख्छौ स्वर्ग स्थापना होस् भनेर। आत्मालाई याद त आउँछ नि। बाबा भन्नुहुन्छ यो ज्ञान जुन म अहिले तिमीलाई दिन्छु त्यो फेरि म नै आएर दिन्छु। यो नयाँ दुनियाँको लागि नयाँ ज्ञान हो। यो ज्ञान बुद्धिमा रहनाले फेरि खुसी हुन्छ। त्यसैले बाबाले के भन्नुभयो? सारा दिन ज्ञानको मनन चिन्तन गर्नु। बाँकी थोरै समय छ, अब जानु छ। एकातर्फ खुसी हुन्छ, अर्कोतर्फ फेरि महसुस पनि हुन्छ, अरे यस्तो मिठो बाबालाई हामीले फेरि कल्पपछि मात्रै देख्छौँ। बाबाले नै बच्चाहरूलाई यति सुख दिनुहुन्छ नि। बाबा आउनुहुन्छ नै शान्तिधाम सुखधाम लैजान। तिमीले शान्तिधाम सुखधामलाई याद गर्छौ भने बाबाको पनि याद आउनेछ। यस दुःखधामलाई भुलिदेऊ। बेहदका बाबाले बेहदको कुरा सुनाउनुहुन्छ। पुरानो दुनियाँबाट तिम्रो ममत्व निस्कँदै गयो भने खुसी पनि हुन्छ। तिमी रिटर्नमा फेरि सुखधाममा जान्छौ, सतो प्रधान बन्दै जान्छौ। कल्प कल्प जो बनेका थिए उनै बस्छन् र उनीहरूलाई नै खुसी हुन्छ। फेरि यो पुरानो शरीर छोडिदिन्छन्, त्यसपछि फेरि नयाँ शरीर लिएर सतो प्रधान दुनियाँमा आउनेछन्। यो ज्ञान खलास हुन्छ। कुरा त धेरै सहज छ। राति सुत्ने समयमा यसरी यसरी स्मरण गर्यो भने पनि के हुन्छ? खुसी हुन्छ। र खुसी खुसी हामी निदाउँछौँ भने के हुन्छ? भनिन्छ अन्तमति सोगति। हामी यस्तो बनिरहेका छौँ, सारा दिनमा मैले कुनै दुःख दिने काम त गरिनँ, 5 विकारहरूमध्ये कुनै विकारले मलाई सताउन त सताएन, लोभ त आएन। आफ्नो जाँच गर्नु छ। लास्टमा बाबाले टिचरको रूपमा पढाउनु भएर लास्टमा होमवर्क दिएर जानुभयो। आज के के होमवर्क दिनुभयो? बाबा भन्नुहुन्छ कुनै कसैलाई दुःख दिने काम त गरिनँ एउटा, अर्को 5 विकारले मलाई सताउन त सताएन र साथै लोभ त आएन। यसरी आफ्नो चेकिङ गर्ने। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, योग बलले अथाह सुखको दुनियाँ स्थापना गर्नु छ। यस दुःखको पुरानो दुनियाँलाई भुल्नु छ। खुसी रहोस्, हामी सचखण्डको मालिक बनिरहेका छौँ। हैन, बाबा भन्दै हुनुहुन्छ कि योग बलले अथाह सुखको दुनियाँको स्थापना गर्नु छ। कसले? हामीले नै गर्नु छ। र यो पुरानो दुनियाँलाई पनि के गर्नु छ? हामीले नै भुल्नु छ। त्यसैले खुसी रहोस्। कुन चाहिँ खुसी? कि जुन सचखण्ड छ, आउनेवाला छ, जुन स्थापनाको लागि बाबाको सहयोगी बनेका छौँ, त्यो सचखण्डको मालिक पनि को बन्छ? हामी नै बनिरहेका छौँ। अब कति पर्सेन्ट बनिसक्यौँ, कति पर्सेन्ट बन्नु छ, हैन? बाबाले चेकिङको लागि आज बताउनु भएको छ। दोस्रो छ, दैनिक आफ्नो जाँच गर्नु छ। केमा? सारा दिनमा कुनै विकारले त सताएन, कुनै दुःख दिने काम त गरिन, लोभको वश त भएन। यो सारा चेकिङ गर्ने, चार्ट राख्ने। बाबाको वरदान छ, वरदाताद्वारा सर्वश्रेष्ठ सम्पत्तिको वरदान प्राप्त गर्ने सम्पत्तिवान भव। वरदाताद्वारा सर्वश्रेष्ठ सम्पत्तिको वरदान प्राप्त गर्ने सम्पत्तिवान भव। कसैसँग यदि केवल स्थूल सम्पत्ति छ भने सदा सन्तुष्ट रहन सक्दैन। जति पनि धनवान व्यक्ति अरबौं खरबौं भएकाहरू छन्, के सबै खुसी छन्? स्थूल सम्पत्ति छ भन्दैमा सबै सन्तुष्ट छन्?
स्थूल सम्पत्तिको साथै यदि सर्व गुणहरूको सम्पत्ति, सर्व शक्तिहरूको सम्पत्ति र ज्ञानको श्रेष्ठ सम्पत्ति छैन भने सन्तुष्टता सदा रहन सक्दैन। स्थूल सम्पत्ति धेरै छ भने पनि सदा सन्तुष्ट रहँदैन। सदा सन्तुष्ट तब रहन्छ जब त्यो सम्पत्तिको साथसाथै यो श्रेष्ठ ज्ञान छ, शक्ति छ, गुणहरू छ भने मात्रै सदा सन्तुष्ट रहन सक्छौँ। तिमीहरू सबैसँग त यी सबै श्रेष्ठ सम्पत्ति छन्। दुनियाँले केवल स्थूल सम्पत्ति भएकालाई सम्पत्तिवान सम्झन्छन्, तर वरदाता बाबाद्वारा तिमी बच्चाहरूलाई सर्वश्रेष्ठ सम्पत्तिवान भवको वरदान प्राप्त भएको छ। त्यसैले बाबाले के वरदान दिनुभयो? सर्वश्रेष्ठ सम्पत्तिको वरदान। त्यो हो गुण हो, शक्ति हो, ज्ञान हो, हैन? यो कुरा नै सर्वश्रेष्ठ यो के हो त? सम्पत्ति हो, शक्ति छ। स्लोगन, सच्चा साधनाद्वारा हाय हायलाई वाह वाहमा परिवर्तन गर। सच्चा साधनाद्वारा हाय हायलाई वाह वाहमा परिवर्तन गर। हैन, सच्चा साधना भनेको के हो? जो आफ्नो मन, बुद्धि, कर्म इन्द्रियलाई, स्थूल कर्म इन्द्रिय र सूक्ष्म कर्म इन्द्रिय दुवैलाई साध्नु छ, अर्थात् कि नियन्त्रणमा राख्नु छ, त्यसलाई वशमा राख्नु छ। तब नै हामी हाय हायको बेला पनि वाह वाह गर्न सक्छौँ, किनकि हाय हाय त आइ नै रहन्छ। बाबाले भन्नुहुन्छ यो त अन्तिम समय छ, हैन, सबैले हिसाब लिन आउँछ। तर हामीले के गर्नु पर्यो? आफ्नो कर्म इन्द्रियलाई समेट्नु पर्यो, हामीले कन्ट्रोल गर्नु पर्यो, आफ्नो वशमा गर्नु पर्यो, तब नै हामी वाह वाह गर्न सक्छौँ। यो थियो विशेष बाबाको आजको महावाणी। र बाबाले आज चेकिङको लागि पनि बताउनु भयो। त्यसैले हामी चेकिङ गर्दै आफू भविष्यको उच्च पदको लायक बन्नेछौँ। गरी नै राख्नु भएछ, बन्नु नै हुनेछ। अझै पनि बाबाले अलर्ट गर्नुभएछ। ओम शान्ति, ओम शान्ति।